साथीहरू नमस्कार। आज हामी यो फ्रेममा फुल एसिटेट हो, साइड मेटल रड भएको, तपाईँको एकदम जेन्युन प्रिमियम क्वालिटीको 100% एसिटेट भएको यो फ्रेममा चाहिँ हामीले एकुवाको चेन्जेबल प्रोग्रेसिभ राखिरहेछौँ। उहाँको पावर चाहिँ टाढा चाहिँ +1.25 थियो भने नजिक चाहिँ उहाँलाई चाहिँ +2.75 को लागेको छ। फाइनली हामी चाहिँ यो फ्रेममा चाहिँ एकुवा पिजी चेन्जेबल राख्न गइरहेछौँ। पनि एकुवा सम्बन्धी कुनै लेन्सहरू चाहिएको छ भने हामी कहाँ चाहिँ आइसकेको छ है। फाइनल्ली हजुरहरूले क्रिटिकल पावर छ, बजारमा नपाइने सिसा छ भने हामी कहाँ 3 दिनमा आउँछ भने बाँकी सम्पूर्ण सिसाहरू हामी कहाँ स्टोक छ। हजुरहरूलाई चाहिएको छ भने राम्रो फिनिसिङ राम्रो फिटिङको लागि यो प्रोग्रेसिभ कस्तो हुन्छ त, कसलाई प्रोग्रेसिभ भन्छौँ, साथसाथै एकुवाको प्रोग्रेसिभ कस्तो हुन्छ त भन्ने बारे तपाईँलाई जिज्ञासा छ भने यो टोमो हार्डी कम्पनीको एकुवा प्रोग्रेसिभ चेन्जेबलमा हो। फाइनली यसमा चाहिँ ड्युल कोटिङ हुन्छ, एआई टेक्नोलोजी अनुसार बनेको एकदम राम्रो प्रिमियम क्वालिटीको लेन्स हो। फाइनली हामी यसमा फिटिङ गर्न गइरहेछौँ। फिटिङ गरिसकेपछि तपाईँहरूलाई चाहिँ फिटिङ प्रोसेस भइसकेपछि के कसो फाइनल फिटिङ हुन्छ त्यो पनि देखाउनेछौँ। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अहिले यो लेन्समा हामीले मार्किङ गऱ्यौँ। सुपर हाइड्रोफोबिक भएको हुनाले यसमा मार्करले लेखे पनि त्यति खासै देखिँदैन। हजुरहरूले के कतिको देखिराख्नु भएको छ यो भिडियोमा हेर्नुहोस् है। अनि यो लेखेको जो कम्पनीबाटै आउने जो व्हाइट इङ्क छ नि त्यो पनि हेर्नु, सुपर हाइड्रोफोबिकले गर्दाखेरि त्यो अटोमेटिक उसै पनि पुछ्दाखेरि निस्किने हुन्छ। अब एकदम राम्रो जेन्युन र प्रिमियम क्वालिटीको लेन्स हुनाले एकदम पर्फेक्ट छ। यसलाई फाइनली हामी काट्न गइरहेछौँ। काटिसकेपछि कस्तो देखिन्छ तपाईँहरूमा भिडियो प्रस्तुत गर्दछौँ। भनेपछि घाममा गएपछि फुल्ली कालो हुने हुन्छ। यसलाई चाहिँ हामी चेन्जेबल भन्छौँ है। हेर्नुहोस् त कति कालो भइरहेछ, सनग्लास जस्तै देखिने एकदम राम्रो जेन्युन लेन्समा पर्न जान्छ एकुवाको। एकुवा ब्लू फिल्टर पिजी हो यो। हजुरहरूलाई पनि यस्तो खालको राम्रो जेन्युन पार्ट भएको अलिकति लग्जरियस एक्सपेन्सिभ लेन्सहरूको खोजीमा हुनुहुन्छ भने तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ। यो लेन्स हामीले काटिसक्यौँ र अब यसलाई चाहिँ हामीले फिनिसिङतिर गइराखेका छौँ। फाइनली हामीले यो सिसालाई चाहिँ यो फ्रेम अनुसारको फुल्ली फिनिसिङ गरिसक्यौँ। फिनिसिङ गरिसकेपछिको लुक्स यस्तो हुन्छ। फाइनली अब यो मार्करलाई चाहिँ म मेटाउन गइरहेको छु र अब मेटाइसकेपछि कस्तो देखिन्छ त तपाईँहरूमा चाहिँ यो भिडियो देखाउँदैछु। लेन्स सुपर हाइड्रोफोबिक हुनाले नङले यसो कोतार्ने भन्यो भने मजाले जान्छ यो मार्किङ चाहिँ है। लेन्समा बाफ लाउनुहुन्छ भने यस्तो एकुवा भनेर लेखेको चाहिँ भेट्न सक्नुहुन्छ है। हामीले यो चस्मा तयार गरिसक्यौँ र अब कस्टमरलाई बोलाएर उहाँको चस्मा उहाँलाई नै हस्तान्तरण गर्न गइरहेछौँ। हजुरहरूलाई पनि यस्तो जेन्युन पार्ट र ब्रान्डेड सामान, लग्जरी सामान अनि एसिटेट फ्रेमहरू चाहिएको छ भने फाइनली हाम्रो सेती चस्मा सेन्टरका स्टोरहरू भिजिट गरेर हजुरले सेवाको लाभ उठाउन सक्नुहुन्छ। बनिसकेपछि यो चस्माको लुक चाहिँ यस्तो देखिन्छ है। एकुवाको लेन्स सँगसँगै हजुरले एकुवाको चाहिँ स्ट्यान्डर्ड कार्ड पाउनुहुन्छ, सँगसँगै हजुरले एकुवाको ताउल पाउनुहुन्छ र एकुवाको ग्लास किनेर पाउनुहुन्छ। हजुरहरूलाई पनि एकुवा सम्बन्धी कुनै लेन्सहरू चाहिएको छ भने हाम्रो सेती चस्मा सेन्टरलाई सम्झिनुहोला। अहिले हामीले बनाइसक्यौँ र उहाँको चाहिँ स्ट्यान्डर्ड कार्ड 6 मन्थको ग्यारेन्टीको साथ हामीले चाहिँ यो कार्ड चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछौँ। साथसाथै एकुवाको चाहिँ उहाँको यो पावरको प्रोग्रेसिभमा चाहिँ हामीले तयार गरेको छौँ र उहाँलाई चाहिँ यो चस्मा दिन गइरहेका छौँ।